श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि नयाँ साल 2082, यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुरले हजुरलाई सधैँ रक्षा गरून्। 2079, 80, 81 आजभन्दा यता जति पनि वर्ष थिए, जसरी बिते पनि दुःख सुख भय रोग ऋण जसरी बिते पनि अबको 2082 साल खुसी सुख शान्ति समृद्धिसँग बितोस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै नयाँ सालको शुभकामना टक्राउँदै आज अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। तपाईँले यी सात सातवटा चिजहरू अवश्य अहिलेको बेलामा तपाईँलाई आज मैले यस्तो विधि लिएको छु कि तपाईँको ग्रहको दोष, नवग्रहको दोष, प्रेत दोष, भूत दोष, बाधा दोष, तन्त्र दोष, अन्य कुनै अरिष्ट ग्रहका दोषहरू, अब कसैको काम बनेको छैन, अकाल मृत्यु, अकाल घटना, अकाल दुर्घटना, यसै गरी भिसा नलाग्नु, पति पत्नीमा झगडा हुनु, प्रेम जीवनमा समस्या हुनु, छुट्टिनु, व्यापार नचल्नु, व्यापार बन्द हुनु, हरेक हरेक समस्याहरू मानव जीवनमा छन्। यो कलियुग हो, कलियुगको प्रभाव छ, जसका कारणले हाम्रो जीवनमा सफलता मिल्दैन र यस्ता अरिष्ट अरिष्ट दोषहरूबाट मुक्ति प्राप्त हेतु आज मैले यहाँहरूको माझमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई जोडेको छु, जुन तपाईँले भोलि आफ्नो पर्समा राख्नुहोस्, दोकानमा राख्नुहोस्, तिजोरीमा राख्नुहोस्, पैसा राख्ने ठाउँमा राख्नुहोस्। यी सात सात चिज भोलि बिहान नुहाई धुवाई स्नान आदि गरेर तपाईँले भोलि आइतबारको दिन परेको छ, वैशाख महिना 2082 साल रहेको छ, यी चिजहरू ल्याएर तपाईँले पूजा गरेर तपाईँले आफ्नो पर्समा, आफ्नो पकेटमा, आफ्नो तिजोरीमा, आफ्नो रेस्टुरेन्टमा, आफ्नो होटेलमा, आफ्नो अफिसमा अवश्य ल्याएर राख्नुहोस्, लेखेर राख्नुहोस्, तपाईँको जीवन कायापलट हुनेछ भनेर आजको विषय मैले यहाँहरूका बिचमा राख्न उपस्थित भएको छु। सक्नुहुन्छ भोलि नै गर्नुहोस्, सक्नुहुन्न भने वैशाख महिनाभरि यो उपायहरू गर्नाले धेरै राम्रो हुनेछ। सूर्य, मङ्गल, यसै गरी चन्द्रमा, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुको दोषहरूबाट पनि तपाईँले जीवनमा अवश्यै ठुलो मुक्ति पाउनुहुनेछ। र आज मैले तपाईँलाई चाहिँ यो चिजहरू तपाईँले सबभन्दा पहिला 7वटा या 21वटा बेलपत्र तपाईँले किराले नखाएको 3वटा पात भएको टिप्नुहोला। भोलि बिहान पहिला नुहाई धुवाई स्नान आदि गरेर पहिलो नम्बरमा लेखेर राख्नुहोस् है। यसलाई भोलि गएर तपाईँले कसैलाई भूत प्रेत लागेको छ, कसैलाई दोष लागेको छ भने तपाईँले यसको ताबिज पनि बनाएर लगाउन सक्नुहुन्छ। मैले यो अलिकति भिडियो थोरै लामो हुनसक्छ, अत्यन्तै महत्त्वपूर्ण टिप्स हो, महत्त्वपूर्ण उपाय हो। यदि तपाईँले यो गर्नुभयो भने तपाईँको छोरा छोरी, नाति पनाति आउनेवाला भविष्यमा पनि राम्रो हुन्छ। 7वटा या 21वटा तपाईँले बेलपत्र लिनुहोस्, सबभन्दा राम्रो।